तपाईँहरू हेर्दै हुनुहुन्छ यति बेला नेपाल जी न्युज अनलाइन टिभी र तपाईँहरूको साथमा छु म कार्यक्रम प्रस्तुता रविना पौडेल। आज हामी एकजना विशेष अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आजको हाम्रो कुराकानी चाहिँ फिल्मी क्षेत्रसँग सम्बन्धित छ। भदौ 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ब्ल्याकको प्रमोसनको क्रममा चितवन आइपुग्नु भएका कलाकारसँग हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँसँगको कुराकानी हामी तपाईँहरूसामु प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत छ आँचलजी यहाँलाई नेपाल जी न्युजमा।
Thank you so much, thank you.
के छ, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
चितवनको प्रमोसन यात्रा कस्तो भइरहेछ?
एकदमै रमाइलो, पत्रकार साथीहरूलाई भेटघाट गर्ने मौका पाउँछु यति बेला र उहाँहरूसँग आफ्नो कुरा राख्न मौका पाउँछु, सो एकदमै रमाइलो लाग्छ।
अनि ब्ल्याकको प्रमोसन चाहिँ कस्तो भइरहेछ समग्रमा, चितवनभन्दा पनि बाहिर चाहिँ कस्तो भइरहेछ?
सबै ठाउँमा एकदमै राम्रो भयो, किनभने पत्रकार साथीहरूले एकदमै कोअपरेट गरिदिनु भयो र मेरो कुरा सुनिदिनु भयो। त्यही हो, एकदमै रमाइलो भएको छ।
यो ब्ल्याकको रेस्पोन्स चाहिँ दर्शकहरूबाट जुन ट्रेलर रिलिज भइसकेपछि, गीत रिलिज भइसकेपछि कस्तो प्रतिक्रिया आइरहेछ?
अहिलेसम्म त एकदमै राम्रो आइरहेछ। अब फिल्मको चाहिँ अब हेर्न बाँकी हुन्छ होइन, तर अहिलेसम्मको ट्रेलरदेखि लिएर गीतहरूमा चाहिँ एकदमै राम्रो रेस्पोन्स आइरहेछ मलाई।
यो ब्ल्याक भनेर फिल्मको शीर्षक दिइराख्दाखेरि चाहिँ अर्थ चाहिँ के हो? ब्ल्याकको ब्ल्याक नराखिकन व्हाइट रेड राखे भए पनि हुन्थ्यो होला, खास के हो?
होइन, यस्तो फेरि रेड राख्यो भने तपाईँहरूले किन रेड ब्ल्याक किन नाइ? सो तर यस्तो कथावस्तुसँग मेल खाना चाहिँ जानुपर्ने एकदम जरुरी छ। टाइटल हाम्रो कथा हेरिकन चाहिँ टाइटल एकदम सुहाउँदो छ होइन। हाम्रो जीवनमा हुने अन्धकार पनि आउँछ नि, बाँचुन्जेल नमरन्सम्म स्ट्रगल हुन्छ नि त उज्यालोतर्फ जानलाई, कसरी राम्रो बन्नलाई या राम्रो देखिनलाई। सो त्यो नै विषयमा छ यो चलचित्र।
ब्ल्याकले दर्शकहरूलाई चाहिँ के सन्देश दिन्छ त?
एकदमै सन्देशमूलक छ, त्यसैले नै हामी भन्छौँ एकदम फ्यामिली ड्रामा हो। पेरेन्ट्सहरूले आफ्नो चिल्ड्रेन्सहरूसँग गएर हेर्नुपर्ने फिल्म बनेको छ, एकदमै सन्देशमूलक छ,
यहाँसम्म अहिले 2-3 वर्षसम्म हजुरले लगातार फिल्म इन्डस्ट्रीमा लाग्न थालेपछि पलसँग मात्रै हजुरको फिल्म आइरहेको छ। अहिले आकाशजीसँग हजुरको सायद फर्स्ट टाइम नै हो यो मुभी आउन लागेको। आकाशजीसँग काम गर्दा चाहिँ कस्तो भयो?
एकदमै रमाइलो। ऊ आफैमा राम्रो कलाकार भएर चाहिँ एकदम सहजपूर्ण वातावरणमा हामी काम गरेका थियौँ।
अनि यो फिल्ममा सब फिल्मको सुटिङको क्रममा सबैभन्दा रमाइलो लागेको पक्ष चाहिँ कुन हो?
सबै रमाइलो थियो, तर बेसी रमाइलो भएर चाहिँ आकाश हाइटदेखि एकदम डराउने, अनि ऊ डराउँदा चाहिँ हामीलाई खुसी लाग्थ्यो फेरि। त्यही नै हो रमाइलो चाहिँ, त्यही नै हुन्थ्यो।
अर्काको दुःखमा खुसी लाग्यो क्या?
होइन, दुःख भन्दा पनि त्यो एकदम हाँस उठ्दो थियो क्या, जस्तो भर्याङ चढ्न पनि डराउने ऊ होइन, अनि हाइटमा पुगिसकेपछि हावा लाग्छ नि त जोमसोममा, अब त्यो हावादेखि नै डराउने ऊ, अब त्यो बच्चा जसरी डराएको भएर चाहिँ हाँसो लाग्थ्यो।
तपाईँलाई चाहिँ डर लाग्दैन?
मलाई चाहिँ हाइटदेखि त्यो अब त्यो एकदम सानो ठाउँ थियो कि डरै नलाग्नु पर्ने ठाउँ थियो, त्यो भएर त्यस्तोमा चाहिँ डर लागेन।
अनि एकदम दुःख लाग्दो पल जुन यो नदोहोरियोस् भन्ने हुन्छ नि फिल्मको यो सुटिङको क्रममा चाहिँ, त्यस्तो कुनै भयो कि भएन?
होइन, त्यस्तो त कुनै हुँदैन, किनभने एउटा आर्टिस्टले काम गर्ने हो र त्यो कामलाई चाहिँ मैले एकदमै रमाइलो साथ काम गर्छु, तर त्यस्तो त कुनै नै छैन।
यो चलचित्र ब्ल्याकको चाहिँ छायाङ्कन कता कता भयो?
यो चाहिँ काठमाडौँमा, अनि हाम्रो गीतहरू चाहिँ जोमसोममा, पोखरामा, अनि हाम्रो सिन्धुलीगढीमा अनि स्याङ्जामा भएको थियो।
ब्ल्याक चलचित्रसँगै अहिले धेरै चलचित्रहरू जुधिरहेको छ, त्यस चलचित्रहरूलाई चाहिँ के भन्न चाहनु?
अब भदौ 1 गते रिलिज हुने सम्पूर्ण चलचित्र, नेपाली चलचित्रलाई चाहिँ पहिलो प्रथम त म सबैलाई कङ्ग्रेचुलेसन्स अनि गुड विसेस भन्न चाहन्छु। हामी सबैको फिल्म राम्रो होस्, किनभने सबैले उत्ति नै मेहनत गर्नुभएको छ। भदौ 1 गते चल्ने फिल्मका कलाकारहरूले नै उत्तिकै मेहनत गर्नुभएको छ। मैले जसरी काम गरेँ उहाँहरूले पनि त्यसरी नै काम गर्नुभएको हो। सो समग्रमा सबै चलचित्रलाई माया गरिदिनुहोस्, तर अलिक बेसी ब्ल्याकलाई गरिदिनुहोस् भन्न चाहन्छु।
ब्ल्याकमा हामीले आँचललाई चाहिँ कुन क्यारेक्टरमा देख्न पाउँछौँ?
एकदमै स्ट्रङ, एकदमै फरक, म जे हो त्योभन्दा एकदमै भिन्न, एकदमै नहाँस्ने त्यस्तो खालको चाहिँ छ मेरो क्यारेक्टर।
नहाँस्ने भन्नाले
नहाँस्ने भन्दाखेरि मैले एकदम कमै सिनमा मात्र हाँसेको देख्न पाउनुहुन्छ दर्शकले, जुन मैले भने नि रियल लाइफबाट एकदम अपोजिट।
रियल लाइफमा चाहिँ कस्तो हुनुहुन्छ त?
होइन, मतलब हाँसिरहन्छु म, मलाई त्यस्तो अब त्यो नहाँस्ने त्यो त्यस्तो मलाई यादै छैन, म कहिले नहाँसेँ भनेर सम्झिनु पर्छ कि दिनमा पनि। सो एकदमै हाँसिरहन्छु म, र त्यही हो, फिल्ममा चाहिँ हाँसेको देख्न पाउनुहुन्न।
भनेपछि फिल्म चाहिँ अलि नहाँसेको भन्नाले कस्तो सन्देश नै एकदम धेरै दिने खालको कस्तो खालको?
होइन, यस्तो एकदमै भावुक क्यारेक्टर बोकेको छु मैले, एकदम नहाँस्ने, अनि त्योभित्र अब स्ट्रगल्सहरू हुनसक्छ एउटा जीवनमा होइन, त्यसैले नै होला दुःख हुनसक्छ, सो त्यही नै देखाइएको छ।
त्यो फिल्मको ब्ल्याकको चाहिँ थोरै कुनै शब्द हाम्रो दर्शकहरूलाई सुनाउन मिल्छ भने चाहिँ सुनाइदिनुहोस् न।
एउटा मान्छेको परिस्थितिले अर्कोको अवस्था नै परिवर्तन गर्दो रहेछ। दोष परिस्थितिको, त्यहाँ जिउने मान्छेको होइन।
भनेपछि खरो छ जस्तो फिल्म चाहिँ एकपल्ट हेर्नै पर्ने जस्तो छ।
Thank you so much. तपाईँहरूले अब यसलाई एकदमै राम्ररी हुन्छ नि पब्लिकसम्म पुऱ्याइदिनुहुन्छ भन्ने चाहिँ आशा छ। त्यही नै हो।
यो फिल्म पछि चाहिँ अब हजुरको नेक्स्ट मुभी चाहिँ कहिले आउने हो?
अब चाहिँ त्यस्तो अब अहिले चाहिँ मैले साइन गरिहालेको छैन हालै, तर सकेसम्म चाँडै।
चाँडै नै आओस् भन्ने आशा गरेका छौँ। दर्शकहरूले नै यतिखेर रुचाइराख्नु भएको छ आँप जोडी भनेर। सायद अबको फिल्म चाहिँ कोसँग आउँछ होला?
आँप जोडी पनि हुनसक्छ या नहुन पनि सक्छ, अब त्यो प्रतिक्रिया नै गर्नुपर्ने हुन्छ, प्रतीक्षा नै गर्नुपर्ने हुन्छ।
प्रतीक्षा गरिरहेछन् होला दर्शकहरूले पक्कै पनि आँप जोडीको लागि, किनभने अलि शत्रु गतेपछि गीतमा बाहेक देखिएको मुभीहरूमा आएको छैन नि त। अनि अहिले जे होस् हल्ला छ आँप जोडी सँगसँगै पल र आँचल रिलेसनमा हुनुहुन्छ भन्ने, के हो यो हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
यो हल्ला त आएको 3 वर्ष भइसक्यो र अहिलेसम्म पनि छ र यसमा मलाई अब के भन्नु पर्छ जस्तै लाग्छ छैन, किनकि मैले 3 वर्षमा जति भन्नु भनिसकेँ, अब त जे लेख्ने हुन्छ त्यही हो, अब केही थाहा छैन मलाई।
अनि बिचमा एकपल्ट मिडियामा आँचलको र पूजाको चाहिँ रिलेसन राम्रो थिएन भनेर आएको थियो, जुन आकाशजीसँग हजुरले फिल्म खेलिसकेपछि खास यो कुरा चाहिँ के हो?
म चाहिँ यस्तो व्यक्ति होला फिल्म इन्डस्ट्रीमा पाइला टेकेको जो चाहिँ फिल्म इन्डस्ट्री नै मेरो सबै थोक हो भन्ने चाहिँ म मान्दिनँ। मलाई कोहीसँग पनि मनमुटाव गरेर झैझगडा गर्नुपर्ने मलाई त्यो मेरो मलाई मतलबै लाग्दैन। मलाई कोहीसँग नि मेरो हेर्नुहोस् पर्सनल रिलेसन पनि छैन। म एकदम प्रोफेसनली मात्र काम गर्छु। इभन म पत्रकारहरूलाई नि साथी बनाउने जस्तो होइन, हाम्रो मिडियाहरूलाई म के एउटा रिलेसन मेन्टेन गर्ने हो, म प्रोफेसनली लाग्ने हो, तर पर्सनल रूपमा म कोहीसँग झगडा गर्ने, म कोहीसँग डिस्कस गर्ने यो मलाई चाहिँ आवश्यकता छ जस्तो लाग्दैन। त्यही भएर मलाई अब पूजाजीसँग राम्रो छैन भनेर आइरहन्थ्यो। मैले पूजाजीलाई पर्सनल रूपमा कहिले भेटेकै छैन, मैले चिनेकै मतलब हुन्छ नि त्यो पर्सनल रूपमा चाहिँ म कोही व्यक्तिसँग किन झगडा गर्नु होला, मलाई थाहा छैन के हो त्यो मिडियाको खेल हो त्यो।
होइन, अब नचलिकन पात हल्लिन्न भन्छन् नि त,
होइन यस्तो हुन्छ, तर मिडियामा हल्लिन्छ। सो यो मिडियामा चाहिँ अलिकति हाई हेलो गर्न कहिलेकाहीँ अब तपाईँ ठ्याक्क क्रस हुनु होला, मैले तपाईँलाई नदेख्न सक्छु, त्यति बेला मैले तपाईँसँग बोलिनँ भन्नुको अर्थ के हो होइन कि म तपाईँसँग राम्रो छैन होइन नि त। कहिलेकाहीँ देखिँदैन, आँखाले अन्तै हेरिरहेको हुन सक्ला, तर त्यो क्यामेरामा चाहिँ अब त्यस्तो त्यस्तो केद हुँदाखेरि चाहिँ मान्छेको भन्नु स्वाभाविक हो। र ब्याक टु ब्याक एउटा एउटै आर्टिस्टसँग दोहोरिँदा चाहिँ मान्छेहरूले त्यो अनुमान गर्नुभएको होला। तर मेरो चाहिँ पूजाजीसँग मात्र होइन, म कोहीसँग पनि मलाई त्यस्तो पर्सनल इस्युज राख्ने व्यक्ति नै होइन। म इभन मेरो पर्सनल लाइफमा त झगडा पऱ्यो भने म झगडै गर्न खोज्दिनँ सकभर, मेरो झगडै पर्दैन, तर प्रोफेसनली झन् पर्नुपर्ने त कारणै छैन।
तर मिडियामा चाहिँ बिचमा निकै हल्ला चलेको थियो होइन आँचलजीको र
I don't know, मलाई नि अचम्म लाग्छ, म पनि हेर्छु ए हो मनमुटाव भएको रहेछ खै।
त्यतिखेर चाहिँ पूजाजीले कस्तो रेस्पोन्स दिनुभएको थियो? पक्कै नै तपाईँहरू दुईजना बिच केही कुरा त भएको थियो होला नि।
I don't know, हाम्रो पर्सनल रूपमा त्यसरी भेटै भएको छैन, पर्सनल्ली।
अबको दिनमा चाहिँ पूजाजीसँग नै फिल्म खेल्ने कन्ट्र्याक्ट आयो भने चाहिँ फिल्म खेल्नु चाहिँ खेल्नु?
अभियसली हामी दुवैजना एउटा कलाकार हो, त्यो त यदि स्क्रिप्ट राम्रो छ भए त्यहाँ नाइ भन्नुपर्ने त रिजनै छैन नि।
चलचित्र ब्ल्याकमा आउने क्रममा छ, त्यो ब्ल्याकलाई चाहिँ को चलचित्रलाई चाहिँ हाम्रो नेपाल जी न्युजको तर्फबाट शुभकामना छ, राम्रोसँग फिल्म चलोस्। समयको पनि व्यस्तता छ, त्यसको लागि पनि व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद
Thank you, thank you, thank you दादा, thank you.
Nepal Zee news हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यही नै हो, मलाई अहिले हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार। मेरो फिल्म ब्ल्याक भदौ 1 गते आउँदैछ, आकाश र मेरो जोडीमा हेरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो।
उहाँ हुनुहुन्थ्यो शर्माजी, उहाँ जो ब्ल्याक प्रमोसनको क्रममा चितवन आइपुग्नु भएको थियो, उहाँसँगको कुराकानी हामीले प्रस्तुत गरिसकेका छौँ। के कस्तो लाग्यो प्रतिक्रिया दिँदै गर्नुहोला। नेपाल जी न्युजबाट म रविना पौडेल पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।